बालेनले उठेर जाऊ, यो तिमीहरूको सम्पत्ति चाहिँ सार्वजनिक भइसक्यो, खोलाले लिने भइसक्यो भनेर भनेको होइन।
बालेन शाह उहाँले त हामीलाई थाहा नदिएको भए त हाम्रो त जग्गा जमिन त रातारात खोटो सिक्का भइसकेको रहेछ नि त, हामीलाई त थाहा पनि थिएन। अब तपाईँको जस्तो हाम्रो सरकार पुनर्गठन जानलाई हामीले बाध्य बनाएको भने उहाँले भन्दाखेरि हामी विभिन्न पार्टीहरूका नेताहरू, मेयरहरूदेखि लिएर हरेक ठाउँ सादा जाँदाखेरि बल्ल बल्ल सरकार पुनर्गठनमा गयो।
सरकारले यसरी रोकावट ल्याएपछि हामी कहाँ गएर बस्ने, के गर्ने?
दर्शकवृन्द, सर्वोच्च अदालतले काठमाडौँ उपत्यकाभित्रको खोला खहरेको मापदण्डको विषयमा 2080 साल पुसमा गरेको फैसलाले जनताहरू तरङ्गित भएका छन्।
नेताहरू भेट्दाहरू के भन्नुहुन्छ भने यो भनेको बालेनको समस्या हो, बालेनले मापदण्ड खडा गरेको हो, बालेनजीको चाहिँ समस्या भएकोले हामी बोल्यो भने चाहिँ युवाहरूले चाहिँ विरोध गर्छन् भनेर भन्नुहुन्छ। अनि हामीले चाहिँ कसरी हो त यो?
कसले त्यसो भनौँ,
प्रत्येक राजनीतिक पार्टी युवा काठमाडौँबाट जितेका जति पनि सांसदहरू छन् नामै भनेर भन्नुपर्दा पनि म भनिदिन सक्छु, सक्दैनन्।
बोल्न सकेनन्।
उहाँहरू बोल्न चाहन्छन् तर भोलि हाम्रो मत घट्छ, हाम्रो पार्टीको चाहिँ छवि घट्छ भनेर बालेनले गरेको भन्ने बुझ्छन् क्या। उहाँहरूलाई थाहा छैन कि यो राष्ट्रिय मुद्दा चाहिँ के हो भनेर थाहा नै रहेनछ क्या।
सांसद भनेको, प्रतिनिधि सभाका सांसद भनेको त तिनीहरू भनेको त वरीयता क्रममा 10औं नम्बरमा पर्छन् होइन?
सङ्घीय सांसदहरूले नै त्यसो भन्नुहुन्छ,
भनेको त्यति उच्च ठाउँका मान्छेहरूलाई पनि थाहा छैन यो सर्वोच्चले गरेको हो, बालेनले होइन भन्ने थाहा छैन।
होइन भन्ने थाहा छैन सर।
ल हेर्नुहोस्,
तपाईँलाई म रेकर्डै दिन सक्छु म त्यो कुराहरूको।
उनीहरू बोल्न सक्दैनन्।
यो चाहिँ बोल्यो भनेदेखि जुन थप 20 मिटर मापदण्डको बारेमा बोल्यो भने चाहिँ बालेनको विरोध हुन्छ, बालेनको विरोध गरेपछि के युवाहरूले विरोध गर्छन्, हाम्रो जनमत पार्टीको जुन एउटा ऊ छ, क्रेज छ, त्यो घट्छ भन्नुभयो। डाइरेक्ट भन्नुभयो, हामीले मै भेटेको हो स्वयं।
मान्छे मरिसक्यो, मान्छेको ज्यानभन्दा ठुलो सम्पत्ति हुन्छ?
मान्छे उमेर पुगेर मर्यो कि यो तनावले मर्यो, के हो खास?
तनावले 65 वर्ष पनि नपुगेको मान्छे चाहिँ हाम्रो कार्यक्रममा सामेल हुनुभयो। त्यो सबै डिटेल कुरा थाहा पाइसकेपछि घरमा गएपछि उहाँ चाहिँ प्रेसर हाई भएर मर्नुभयो।
पटक पटक खोला मापदण्ड पीडित सङ्घर्ष समिति अथवा विभिन्न यहाँका प्रभावित जनताहरू आन्दोलित छन्। तपाईँलाई देखाइरहेका छौँ यो क्षेत्रफल, यतापट्टि यो कालो झन्डा, जनताहरू विरोधमा छन्, घर घरमा कालो झन्डा राखिएको छ। पटक पटक आफ्नो काम छोडेर सङ्घर्षका कार्यक्रमहरूमा उहाँहरू होमिरहनु भएको छ। यतापट्टिको यो वाल हेर्न सक्नुहुन्छ, यो वाल जुन चाहिँ 65 सालको निर्णयमा सरकारले जुन अधिग्रहण गर्यो र त्यो अन्तर्गतको यो वाल भयो। अब यो वालपछि यतापट्टि फुटपाथ, जनताहरू हिँड्नको लागि आवश्यक पर्ने फुटपाथ, त्योभन्दा उतापट्टि बाटो र त्योभन्दा उतापट्टि जुन बागमती सभ्यता एकीकृत आयोजना छ उसले लगाएका वालहरू र आवश्यक पर्ने पार्क र त्योभन्दा उतापट्टि खोला छ।
अब तपाईँहरू सुकुम्बासी बन्ने हुनुहुन्छ भनेर बालेन शाहले चाहिँ एउटा जनतालाई सूचित गरेको हो। उहाँले जनतालाई उठाउने दुःख दिने हिसाबले होइन, तर उहाँको एउटा निर्णय के हामीले माने चाहिँ हामीले मानेका छौँ भनेदेखि जुन ठाउँमा सुकुम्बासीको नाउँमा हुकुमासीहरू आएर चाहिँ जग्गा बेच्ने, सबैजना जग्गा बेच्ने, व्यक्ति आएर चाहिँ छाप्रा घटर आएर बनाउने, यी चाहिँ उठाउने कुरामा चाहिँ उहाँहरूलाई हामी एकदमै चाहिँ समर्थन गर्छौँ र चाहिँ साथमा साथ पनि दिन हामी तयार छौँ। यो बालेन शाहले ल्याउनु भएको कार्यक्रम होइन। 70-72 सालदेखि नै एउटा चाहिँ अलिकता मुठीवर्ग व्यक्तिहरू भनौँ, मुठीवर्ग यो देशलाई अलिकति हित नचाहने व्यक्तिहरूले चाहिँ मुद्दा दायर गर्नुभएछ।
मुद्दा पर्यो।
सरकारले हाम्रो जग्गा जमिन जुनसुकै बेला चाहेको बेला लिन सक्छ, तर के हुनु पर्यो भने एउटा कार्ययोजना हुनु पर्यो। या के गर्ने त, थप 20 मिटर अहिले लिएर के गर्ने त? हाम्रो ठाउँमा त बाटो पनि छ, हाम्रो ठाउँमा त करिडोर पनि छ, हाम्रो ठाउँमा खोला पनि 40 मिटर छ, के गर्न चाहिँ हामीलाई चाहिँ थप 20 मिटर लिएर घर जग्गा रोका गरिएको हो त?
तपाईँहरू सुकुम्बासी हो?
यथार्थपरक होइन।
होइन।
अब हामीले होइन होइन,
तपाईँहरूले जग्गा दलाली हो, भूमाफिया हो, तर त्यो खालको धारणा बनाइदिन्छन्।
यो बनाइयो कस्तो भन्दाखेरि एउटा मिडियाले पनि गलत समाचार सम्प्रेषण गर्यो, अर्को यो गैर सरकारी सङ्घ संस्थाहरूले पनि यो विषयमा के भन्छ यो क्लाइमेट चेन्ज, जलवायु संरक्षणवालाहरूले यस्तै किसिमको एडभोकेसी गर्यो। अर्को कुरा के छ भने सर्वोच्चले पनि फैसला गर्ने बेलामा वैज्ञानिक रूपमा सत्य तथ्य कुराहरू बुझेन, किनभने सर्वोच्चले नेपाल सरकारको कार्यकारिणी अधिकारलाई पनि के भन्छ माथि टेकेर निर्णय गर्यो, किनभने सर्वोच्चले त नेपाल सरकारले प्रतिपादित गरेको कानुनको आधारमा फैसला गर्नुपर्ने हो। अब सर्वोच्चको कुर्सीमा बस्ने न्यायाधीशहरूले कुन बेला बागमती कति बढ्छ, कति खोलाको प्रवाह हुन्छ, पानीको वेग कति हुन्छ, पानीको मात्रा कति हुन्छ भन्ने कुरा त कुर्सीमा बसेर देख्ने कुरा त होइन।
होइन।
यसको लागि त हाइड्रोलोजिस्ट, जियोलोजिस्टहरू, इन्जिनियरहरू ल्याएर चाहिँ यसको सर्वे गराउनु पर्यो।
यसको प्रभाव कहाँ कतिसम्म हुन्छ भन्ने कुराहरू एक तथ्य सत्य प्रमाण इभिडेन्स बेस्ड हुनु पर्यो। इभिडेन्स केही पनि छैन। अब हजुर
जनताहरू, तपाईँहरू जुन सम्बन्धित सङ्घर्ष पीडित समितिहरू हुनुहुन्छ अथवा जनताहरू हुनुहुन्छ, तपाईँहरूको भनाइ चाहिँ छिटो फैसला हुन्थ्यो, भइदिए हुन्थ्यो भन्ने हो। अहिले
छिटो फैसला होइन, हाम्रो पक्षमा फैसला हुनुपर्ने भने छिटो फैसला त हाम्रोभन्दा विपक्षमा गयो भने त हामी के आत्मदाह गर्ने? हामी आत्मदाह गर्ने?
सम्पत्ति छ, ब्याङ्कले पैसा दिँदैन, कहाँबाट सुरु गर्ने आम्दानी नहुँदा? मेरै आफ्नै समस्या भन्नुहुन्छ भने के अरे मेरो ऋण छ। हेर्नु, अब जब मेरो छोराले मलाई सपोर्ट गरिरहेको थियो, जब अदालतको जुन फैसला आयो त्यो पछि के भन्छ भने अदालतको फैसला हो, मम्मी ब्याङ्कको पैसा नतिर्नु, के अरे त्यो एक दिन न एक दिन लागु हुन्छ भन्छ। हामी कसरी लागु हुन्छ? हाम्रो व्यक्तिगत सम्पत्ति चाहिँ कसरी अदालतले फैसला गरेर जान्छ भन्ने कुरामा चाहिँ मेरो छोराले मलाई अहिले सहयोग गरेको छैन। ब्याङ्कले अब एकछिनमा फोन आउने बेला भयो।
अहिले सर्वोच्च अदालतले जसरी अहिले कायम भएको ठाउँभन्दा 20 मिटरसम्म भित्र जान पर्ने भन्ने जुन फैसला गर्यो, यसले जनताहरू प्रभावित छन्।
मन्त्री परिषदबाट निर्णय गरेर यो कार्यान्वयन नगर्नु, अहिले तत्काललाई चाहिँ सर्वोच्च अदालतमा परिरहेको छ, फैसला अन्तिम नआउन्जेलसम्म कार्यान्वयन नगर्नु भनेर सरकारले भन्यो। त्यही सर्वोच्च अदालतको फैसलाले पटक पटक मन्त्री त प्रधानमन्त्री त गएको छ, मन्त्रीमण्डल त विघटन भएको छ। आज चाहिँ नि तिनीहरू चाहिँ आदेश दिन्छन्, भोलि चाहिँ नि तिनीहरूले चाहिँ नि त्यो कार्यान्वयन हुँदैन। त्यसकारण हामी रिस्क किन मोल्ने भनेर उहाँहरूले चाहिँ त्यो कार्यान्वयन गर्न सक्नु भएको छैन। कतिपयले कार्यान्वयन गर्नुभयो, कतिपयले कार्यान्वयन गर्नुभएको छैन। भ्यालुएटर्स एसोसिएसनले त कार्यान्वयन नै गर्न सक्दैन भनेपछि त हामीले सरकारले त्यो फुक्का गरे पनि फुक्का भएन।
77 जिल्लाका मान्छे आएर काठमाडौँ भागबन्डा खोजेर हुन्छ?
त्यो पनि खोलाको किनारमा
गाउँमा खेतीपाती छैन तिनीहरूको, खेतीपाती कुटो कोदालो गर्नु दुःखले आएर यहाँ काठमाडौँ घर खोजेर हुन्छ? मेहनत गर्नु पऱ्यो, राज्यलाई ट्याक्स तिर्नु पऱ्यो, सङ्घर्ष गर्नु पऱ्यो, व्यवसाय गर्नु पऱ्यो, अथवा चाहिँ जागिर खानु पऱ्यो, आर्जन गर्नु पऱ्यो। सुकुम्बासी भनेको छ, गाउँको घर खेतीपाती झार उम्रिएर बनमारा उम्रिएर जङ्गल भइसक्यो, मान्छे मरिसक्यो। अब म मर्नु पर्दा ब्लास्ट गरेर धेरैलाई मारेर मर्ने हो। म डराउने मान्छे होइन। तपाईँले मलाई सडकमा ल्याउने म छोड्छु, कालले छोड्छ म छोड्दिनँ।
त्यो मुद्दामा चाहिँ माननीय सर्वोच्च अदालतले चाहिँ त्यो मुद्दा माग दाबी गरेको भन्दा पनि अर्को थप 20 मिटर नमागेको दाबी थप 20 मिटर दिएको हुनाले नै यो आज स्थिति आएको हो।
67तिर मुद्दा पर्यो होला, 80 सालको पुसमा आएर फैसला गर्यो, अझ पूर्णपाठ त 81 सालतिर आयो होइन, त्यसले जनताहरूलाई पीडा भयो।
हजुर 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 हजुर।
यही विषयलाई 2081 सालमा आएर साउनमा जुन पूर्णपाठ आइसकेपछि काठमाडौँ महानगरपालिकाले पनि आफ्नो क्षेत्राधिकारभित्र महानगरभित्र भएका जनताहरूलाई सूचना जारी गर्यो। सर्वोच्च अदालतले यसो भनेको छ, यदि तपाईँहरूले नयाँ संरचना बनाउनु भयो भने थप पछि दुःख पाउन सकिन्छ भन्ने सूचना आइसकेपछि जनताहरू तरङ्गित भए। काठमाडौँ महानगरपालिका मात्रै होइन, काठमाडौँ उपत्यकाभित्रका सारा स्थानीय तहका अरू प्रभावित जनताहरू पनि एकजुट भए र त्यो भइसकेपछि सरकारले पुनरावलोकनको लागि मुद्दा दिएको छ। यद्यपि त्यो पेशी चढेको छैन अथवा त्यसलाई अग्राधिकार दिनुपर्छ भन्ने पनि जनताहरूको माग छ। हामी यति बेला बागमती खोला पीडित व्यक्तित्वहरू र सङ्घर्ष समितिका पदाधिकारीहरूसँगै रहेका छौँ।
म गोपाल बराल, जोरपाटी गाविसको पूर्व अध्यक्ष र यो सङ्घर्ष समितिको चाहिँ नि अध्यक्ष।
हजुर हजुर, कहिलेबाट तपाईँहरू सुरुवात गर्नुभयो सङ्घर्षको कार्यक्रमहरू?
यो सङ्घर्षको कार्यक्रम त पहिला पनि हामीले गरेकै हो। मेरै सङ्घर्ष नेतृत्वमा भएको त्यतिखेर गाविसले गरेको सङ्घर्षको कारणले यो 20 मिटर जग्गा जुन अहिले तपाईँले चाहिँ नदी किनारको देख्नु भएको छ, त्यसको मुआब्जा 557 रोपनी जग्गाको मुआब्जा हामीले दिलायौँ। तर 557 रोपनी जग्गाको मुआब्जा दिलाए पनि 188 रोपनी जग्गाको अझै पनि जबरजस्ती रूपमा त्यहाँ खोलाको मुआब्जा पाएको छैन जनताले। त्यसको चाहिँ लडाइँ जारी नै थियो।
ठ्याक्क तपाईँले त्यो जुन कालखण्डको कुरा गर्दै हुनुहुन्छ त्यो बेलासम्म जनताको जग्गा यो पनि थियो? हामी जहाँ छौँ, ए यहीँसम्म थियो, ए त्यहाँसम्म जनताले भोगचलन गरेकै थिए।
यो पनि यहीँसम्म थियो, हजुर गरेको थियो, अहिले पनि गरिरहेको छ तल त है।
नाप, ए नाप नक्सामा चाहिँ थिएन होला फेरि कागजमा।
नाप कागजमै थियो, कागज पूर्जा भएकै जमिनमा चाहिँ नि जबरजस्ती सरकारले खोला हालिदियो के।
ए हजुर
त्यो खोला हालिसकेपछि नयाँ नापी भयो, नयाँ नापी हुँदाखेरि चाहिँ नि खोलालाई चाहिँ नि खोला बनाइदियो।
हो। अहिले तपाईँले गोकर्णदेखि गौरीघाटसम्मको यति क्षेत्रफलमा अझै पनि 188 रोपनी जनताले चाहिँ त्यहाँ जसले गर्थे उनीहरू अझै असन्तुष्ट होलान्, अझै सरकारसँग चाहिँ आफ्ना कुराहरू राखिरहेका होलान्, मुआब्जा खोजिरहेका होलान् होइन?
अनि खोलामा परे।
यो एउटा उदाहरण केही ठाउँको मात्रै दिनुभयो नि, त्यस्तै उपत्यकाभित्र धेरैको समस्या छ।
हजुर हजुर
त्यो हुँदै गर्दा पनि पछिल्लो 2080 पौषमा जुन सर्वोच्च अदालतले फैसला गर्यो त्यसको पीडा तपाईँहरूलाई झन् दियो।
फैसला आयो।
अहिले निर्धारित ठाउँभन्दा अझ 20 मिटर जाने कुरा गर्दाखेरि त झन् पीडा होला होइन?
हो।
अब अहिले तपाईँहरूको ठ्याक्कै एक स्वर के हो खास तपाईँहरूको?
हाम्रो चाहिँ नि यो जुन 80 साल पुस 3 गते भएको सर्वोच्च अदालतको फैसलाले सरकारले पहिलाकै मुआब्जा दिन सकेका छैन भने अब थप मुआब्जा दिन पनि सक्दैन। तपाईँ हामीले देखिरहेका छौँ तिन कुनैको चाहिँ नि मुआब्जा
सरकारले मुआब्जा दिन सक्दैन, त्यसैले भत्काउँदैन, तपाईँहरू ढुक्क भएर बस्दा भयो नि त, त्यो अवस्था छैन।
त्यस्तो होइन, भत्को त्यो छैन। किन भन्दाखेरि सरकारले घर बनाए चाहिँ बनियो नै, नबनेको ठाउँमा घर बनाउन दिन्न भनेर चाहिँ नि गर्यो, घोषणा गर्यो। तर भ्याकेटमा जाँदाखेरि चाहिँ नि सरकारले यो चाहिँ नि हाम्रो अग्राधिकारमा राखिदिनुपर्छ भनेको भए हुन्थ्यो। अन्त अग्राधिकार नबनेको कारणले गर्दाखेरि दुईचोटि तिनचोटि बेसी चढिसक्यो, तर चाहिँ नि फैसलै त्यो बहसै हुँदैन।
पहिले निर्णय गर्ने उनीहरू नै होला नि फेरि होइन?
अनि सुन्नु न,
अहिले फेरि फैसला गर्न पनि नैतिक।
नैतिक रूपमा चाहिँ उनीहरूलाई चाहिँ अप्ठ्यारो पनि भएर होला सम्भवतः, त्यो चाहिँ धकेले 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 छन्।
यहाँको शुभ नाम चाहिँ सङ्घर्ष समितिमा हुनुहुन्छ।
रूपा डाँगे, म काठमाडौँ उपत्यका सङ्घर्ष समितिको कोषाध्यक्ष।
अब अहिले तपाईँहरूको सङ्घर्ष कहाँ पुग्यो?
हाम्रो सङ्घर्ष अब हामीले चाहिँ अलिकति वैधानिक तरिकाले हामी सडकबाट त धेरै नै आन्दोलन गऱ्यौँ। हाम्रो आन्दोलनको उयो हेर्नुहुन्छ भने अहिलेसम्म हामीले 1100-1200 कार्यक्रम गरिसक्यौँ। हामीले गर्दाखेरि कुन नेता कुन तपाईँको समाजसेवीकोमा हामी पुगेका छैनौँ। यो कुरा चाहिँ राखिदिनु पर्यो, यो कुरा चाहिँ हामीलाई समस्या भयो, तपाईँहरूले के अरे अग्राधिकार राखिदिनु पर्यो भनेर।
के भन्दा रहेछन् नेताहरू, मन्त्रीहरू मन्त्रालयमा धाउनुभयो होला होइन, उनीहरू के भन्दा रहेछन्? आफ्नै समस्या जस्तो ठान्दा रहेछन् त?
आफ्नो धेरै राजनीतिज्ञ ठुल्ठुला नेताहरूलाई यो अहिले 84,000 यो जुन खोला मापदण्डको कुरा चाहिँ वास्तविक कुरा चाहिँ थाहा छैन।
घर जग्गा रोका छ तपाईँहरूको?
घर जग्गा रोका बराबर भन्दाखेरि पनि यस्तो खालको भयो कि हामीलाई के अरे यो रोका छैन, तर हाम्रो के भयो भने पैसा त छ तर खोटो सिक्का भयो कि, छापसाप नभएको खोटो सिक्का जस्तो भयो कि, मूल्याङ्कन छैन कि, मूल्याङ्कन भएन।
रोका बराबर छ, मूल्याङ्कन भएन।
श्याम श्रेष्ठ हजुर।
ए, यो पीडित हुनुहुन्छ तपाईँ यहाँको?
म एकदम पीडित हजुर, बागमती करिडोरबाट पीडित र सर्वोच्च अदालतबाट पीडित। अब यो
अब अहिलेको अवस्थामा हामी गोकर्णेश्वर नगरपालिका हो यो है,
गोकर्णेश्वर, यो गोकर्णेश्वर पर्छ, शिवचोकबाट तल चाहिँ कागेश्वरी पर्छ
कागेश्वरी भयो, गोकर्णेश्वर भयो, अलि पर काठमाडौँ महानगर भयो।
हजुर।
तपाईँहरूलाई त उठीबास त सर्वोच्चले होइन बालेन शाहले लाउन आँटेको भन्ने छ त कहीँ कहीँ, के हो?
होइन, बालेन हामी विरोधी नै होइन, बालेनले त्यो गर्नुभएको नि होइन।
क्षेत्र परेन यो।
बालेनले चाहिँ के भन्नु, सूचना मात्रै दिनु खोज्नु भएको। ल यसो यसो सर्वोच्चले यसरी फैसला गरेछ, यो चाहिँ यसरी अब जुन सुकुम्बासीले ओगटेर बसेको छ, सुकुम्बासी नाममा हुकुमबासी छ, उहाँहरूको लागि मात्रै उहाँले भन्नुभएको हो, हाम्रो लागि होइन। उहाँले त बुझेरै सूचना दिनुभएको हो, मेरो विचार मैले बुझेअनुसार त्यो।
अहिलेको अवस्थामा चाहिँ सरकारले पुनरावलोकन गरेको छ, जुन सर्वोच्चको निर्णय हो यो चाहिँ जनताले असन्तुष्टि जाहेर गरे, अब यसमा पुनर्विचार गर भनेर सर्वोच्चमा जुन एउटा निवेदन मुद्दा नै लिएर गएको छ नि, यो अवस्थामा तपाईँहरूले वेट एन्ड सीको अवस्थामा बस्नुपर्ने होला नि।
हजुर
अहिले किन तपाईँहरूलाई तनाव सिर्जना भयो?
यस्तो छ, अहिले हामी यहाँ घर मात्रै छैन, टहरो मात्रै छैन, व्यवसायीहरू धेरै छ।
हो
व्यवसाय यति विस्थापित हुन्छ, म पनि व्यवसायी हो होइन, एक खोलाको करिडोरमै छ मेरो व्यवसाय।
हजुर, अह
धेरै व्यवसायीहरू पीडित हुने, धेरै व्यवसायी चाहिँ ब्याङ्कबाट टर्चर हुने, ब्याङ्कबाट लोन लिएको छ, त्यो लोन चाहिँ चुक्ता गर, भ्यालिडेटरले भ्यालिडेट नदिने, रिभ्यालुएसन नगर्ने।
हजुर, लोन लिनु, अह हजुर,
तपाईँहरूको चाहिँ यो करिडोरले चाहिँ ऊ भयो, अब तपाईँहरूको अर्को मौजा दिनु, अर्को प्रपर्टी दिनु होइन, अर्को धितो दिनु, यो धितोले भएन, यो करिडोरले उ गरिसक्यो होइन, सर्वोच्च अदालतले फैसला गर्यो भनेको। सर्वोच्च अदालतले गैर न्यायिक फैसला गरे हो नि त, उनले किनभने बुझ्नु पर्थ्यो। उहाँहरूलाई चाहिँ हामीले मानहानि हुन्छ भनेर सम्मान गर्नु पर्ने नि, उहाँ नि हामी जस्तै व्यक्ति होइन। चुनावको बेला नेतालाई नि भोट चाहिएको छ, जनता चाहिएको छ, अहिले पैसा चाहिएन।
हो हस्।
अब सुकुम्बासी राखेर भोट ब्याङ्क बनाएको छ होइन। यहाँ खोला चाहिँ 80 मिटर छ हाम्रो यहाँ मापदण्ड, तल गएर हेर्नुहोस् त 10 फिटमा पिलर गाडेको छ, त्यो नि न्याय हो त्यो? तपाईँको व्यक्तिको जग्गा ओगटेर गरिरहेको छ। यही पशु विकासको जग्गालाई हेर्नुहोस्, कति 700 रोपनी जग्गा, 700 रोपनी जग्गा अब लगभग लगभग कति कति ढाकिसक्यो होइन। यसरी ढाक्ने होइन नि त।
सुकुम्बासी हटाउँछ भने तपाईँहरू साथ दिन तयार हो त्यसमा जनता?
हामी साथ दिन्छौँ, त्यसको लागि त हामी एकदम पोजिटिभ। त्यसरी अर्काको जग्गामा अथवा खोला मिचेर, सार्वजनिक जग्गा मिचेर, चौतारा मिचेर, धारा कुवा पँधेरो ढुङ्गे धारा सबै मिचेर, पोखरी मिचेर त बस्नु पाए, संरचना सबै बिगारेर, सम्पदा सूची सबै हटाएर जबरजस्ती गर्न पाइयो? काठमाडौँ घर चाहिन्छ, मिहिनेत गर्नु पऱ्यो नि, लगानी गर्नु पऱ्यो, विदेश जाने अथवा अथवा यहीँ व्यवसाय गर्ने, जागिर खाने, मेहनत गर्ने, पढ्ने, त्यो हो नि त।
मेरो सावित्री नगरकोटी।
ए, यो तपाईँ पीडित हुनुहुन्छ यहाँ, के छ समस्या भनिदिनुहोस् त।
हजुर हजुर सर। समस्या त सर अब यो खोला मापदण्डले घर अब यस्तो भयो हेर्नुहोस् होइन, त्यो एउटा भएको श्री सम्पत्ति नै हाम्रो त्यही एउटा हो। अब बाउबाजेको पालादेखि भनौँ अब आफूले दुःख सङ्घर्ष गरेर बनाएको, त्यही पनि अहिले ब्याङ्कमा छ सर त्यो घर। ब्याङ्कबाट पनि अति मलाई तडप उ भइरहेछ सर है। किस्ता हाल हाल भन्छन्, व्यवहार व्यवसाय पनि छैन अहिले, किस्ता हालेर तिर्ने योग्यता पनि छैन हामीलाई। के भने सर अब किनबेच गर्न पाउनु पर्यो सरकारले होइन, दिनु पर्यो। अब यसको विषयमा त मलाई केही पनि किनबेच पनि भएको छैन सर।
किनबेच पनि हुँदैन अहिले,
यसको विषयमा त केही पनि थाहा छैन।
ब्याङ्कको किस्ता हाल्न नि सकिएन।
बिलको ब्याङ्कको किस्ता पनि हाल्न सकेन। ब्याङ्कबाट चाहिँ दबाब आउँछ, ल हजुरहरूले किस्ता हाल्नुहोस् यति महिना। अहिले मैले 3 महिना भयो सर, 3 किस्ता भइसक्यो मैले हाल्न सकेको छैन होइन। अब उहाँहरूले भन्नुहुन्छ ल किस्ता हाल्नुहोस्, तपाईँहरूको अब यो किस्ता नहालिकन हुँदैन, तपाईँको अब यो लिलामीमा जान्छ। या अब मेरो घर लिलामीमा जानुभन्दा सरकारले मैले चाहिँ के भन्न चाहन्छु भने सर है, अब यो घर लिलामीमा नजाओस्, किनबेच गर्न पाउन पर्यो। हामी एकदम दुखी पीडित छौँ अनि एकदम पीडित छौँ। सरकारलाई हाम्रो निवेदन छ सर होइन, हामीलाई अब जाने बुझे त हामी केही पनि छैन, हामी त एउटा सिधा साधारण मान्छे बसोबास गर्दै आएको। अब के भन्नु, अब यो हामीलाई खोला मापदण्ड
जे खोला मापदण्डको यो हो भनेर जुन भ्रम सिर्जना छ अथवा जुन रोकावट छ, अवरोध छ, त्यो चाहिँ फुक्का गरिदियो भने तपाईँले आफ्नो घर टक्क बेचेर ऋण तिर्न पनि पाउनुभयो होइन?
फुक्का गरिदिएदेखि हामीले किनबेच बेचेर ऋण तिरेर बस्न पाउने अधिकार पाउनु पर्यो सर, त्यति मात्र हो मेरो भन्नु।
त्यो नभइरहँदा, यो अवरोध भइरहँदा कस्तो पीडा हुँदो रहेछ मनमा?
एकदमै पीडा सर, धेरै नै पीडा, न बाँच्नु न मर्नु जस्तो हुँदो रहेछ सर। हेर्नुहोस् ब्याङ्कबाट दबाब आउने त्यत्तिकै भएको सम्पत्ति बेचेर ऋण तिर्छु आफ्नो यताउति गर्छु भने पनि पाइएन सर, धेरै नै पीडा भयो सर। त्यही भएर।
मार्नु कि मर्नु अवस्थामा भइसक्यो म त। अब कि त आफू मर्नु पर्यो कि त मार्नु पर्यो। हेर्नु
त्यो पीडा दिएको छ राज्यले।
पीडा पीडा होइन, यस्तो पीडा हो कि यो न निल्न सकिन्छ न ओकल्न सकिन्छ के, घाँटीमा आएर बसेको छ के।
यो दबाब सिर्जना त सांसदहरूले लगायत अरूले पनि जनप्रतिनिधिहरूले नै गर्नुपर्ने हो नि त। जस्तो संसदमा आवाज उठाउन सक्छन्, दबाब दिन सक्छन् नि, खोइ बोलेको
होइन, म त साधारण कपाल काट्ने मान्छे हो। हेर्नु, कुनै राजनीतिक म पछि लागेर हिँडेको मान्छे होइन। जब म यो पीडा भएपछि सङ्घर्ष समितिमा लागेँ, उहाँ थाहा पाएको उहाँहरूलाई त जनताको मेन यस्ता मुद्दाहरू, राष्ट्रिय मुद्दाहरू त थाहा नै छैन। खास भन्यो भने उहाँहरू त कहाँ बिजी हुनुहुन्छ हामीलाई नै थाहा भएन।
किन बोल्न सक्नुहुन्न?
उहाँहरू चाहिँ किन बोल्न, हामीले धेरै नेताहरू भेट्यौँ, मैले राष्ट्रिय स्तरको नेताहरू, हाम्रो मन्त्रीदेखि लिएर यहाँका सांसदहरू, काठमाडौँ भ्यालीका बाहिरका अलि युवा।
नमस्ते सर, शुभ नाम सर?
नमस्ते, कुञ्ज जोशी।
ए, तपाईँहरू पनि यो सङ्घर्ष समितिमै हुनुहुन्छ?
म कार्यकारिणी समितिमा छैन त म पीडित व्यक्ति हुँ।
2081देखि भदौदेखि तपाईँहरू सङ्घर्षमा हुनुहुन्छ। यो वातावरणमा कहिले कुपन्डोल पुग्नु होला, कहिले कहाँ चाबेलतिर पुग्नु होला। सरकारले कतिको गम्भीरताका साथ लिएको छ तपाईँहरूको कुरालाई?
गम्भीरता लिएकै भनेर बुझ्नु पर्यो, किनकि सरकार आफै पुनरावलोकनमा गएको छ, त्यो हाम्रो लागि चाहिँ एउटा राम्रो पक्ष हो। तर सर्वोच्चले यो मुद्दाको फैसलाको ढिलाइ ढिलाइ गर्दै गइरहेको देख्दाखेरि अलिकति सर्वोच्चको भूमिकामाथि हाम्रो प्रश्न चिन्ह छ।
यो मुद्दा जसरी किनारा लगाउने विषयमा अग्राधिकारको माग पनि हो यहाँहरूको।
अग्राधिकारको माग हो, जुन कुरा सरकारले पुनरावलोकनमा उल्लेख गरिएन त्यो अब उल्लेख हुनुपर्छ। यथाशीघ्र यसको फैसला गरेर 2065 सालको जुन नेपाल सरकारले कायम गरेको मापदण्डभित्रै फैसला हुनुपर्छ भन्ने हाम्रो चाहिँ सम्पूर्ण पीडित व्यक्तिहरूको माग हो, आम जनताको माग हो। यो
2065 सालको फैसला अनुसार पनि कार्यान्वयन हुनुपर्ने ठाउँहरू धेरै देखिन्छ नि त।
कानुन हुनु बाँकी ठाउँमा कानुन गर्नको लागि हामी पनि साथ दिन सरकारले तत्पर छौँ, यसमा कुनै दुईमत छैन। तर 65 सालको मापदण्ड एकदम वैज्ञानिक छ, किनभने अहिले हामीले देखेको सुन्दरदलदेखि हाम्रो गुहेश्वरीसम्मको हाम्रो प्रत्यक्ष जुन हामीले 30औँ वर्षदेखि देखिरहेको ठाउँमा कहिले पनि खोला नालाले कहिले कहीँ कतै बिगार गरेको छैन। एउटा डुबो पनि नबगाएको अवस्थामा थप 20 मिटर थप 40 मिटर भन्ने कुरा एकदम अवैज्ञानिक र तर्कहीन र अन्यायपूर्वक छ भन्ने कुरा हाम्रो ठम्याइ हो।
नमस्ते हजुर, शुभ नाम सर?
नमस्ते, अर्जुन प्रसाद पौडेल।
सर्वोच्च अदालत भनेको त्योभन्दा माथि ठाउँ छैन होइन?
ठाउँ छैन हजुर,
सर्वोच्च निकायले भनेको कुरा तपाईँहरूले मान्नु भएन।
होइन मान्ने नमानेको होइन, सर्वोच्च अदालतले दिएको चाहिँ नमान्ने भन्ने कुरो रहेन। सर्वोच्च अदालत त वास्तवमा जनतालाई न्याय दिने हो, तर उहाँहरूले चाहिँ श्रीमानहरूले चाहिँ जनताको समस्या र यहाँ काठमाडौँ उपत्यकाको वस्तुस्थिति नबुझिकन उहाँहरूले चाहिँ यहाँको चाहिँ जग्गा जमिनको चाहिँ स्थिति, जनता कति चाहिँ सम्म चाहिँ पीडित बन्छ भनेको नबुझिकन चाहिँ अव्यवहारिक थप 20 मिटर लिएको चाहिँ यसमा चाहिँ अलिकता चाहिँ नाजायजै छ। यसको लागि चाहिँ उहाँहरूले चाहिँ फिल्ड स्तरमा निरीक्षण गरेर जग्गा सबै जग्गा मिचिएको ठाउँ कुन कुन ठाउँमा हो, खोला कसरी मिचिरहेको छ त्यो ठाउँ हेरेर, त्यो ठाउँको चाहिँ स्थिति हेरेर त्यो ठाउँ चाहिँ खाली गराउनु पर्ने ठाउँमा अब जनताहरूको आफ्नो भएभरको चाहिँ श्री सम्पत्ति बिक्री गरेर बाहिरबाट आएर चाहिँ जमिन एक टुक्रा जमिन लिएर बसेको, जिन्दगीभरि कमाएको चाहिँ पैसा चाहिँ लगानी गरेर एक टुक्रा जमिन जोडेको।
अब जनतामा बुझाइ छ के सर, यो खोलाको मापदण्ड जुन 20 मिटर थियो भने 40 मिटर अथवा 10 थियो भने 20, यो जुन कायम गर्नु भन्ने कुरा आयो नि, यो चाहिँ अब तपाईँहरू गोकर्णेश्वर नगरपालिकाको स्थानीय हुनुहुन्छ, तपाईँहरूलाई के टेन्सन भयो त?
हजुर,
यो त बालेन शाहले ल्याएको कार्यक्रम भन्छन् त, फेरि बुझाइ
यो बालेन शाहले ल्याउनु भएको कार्यक्रम होइन। यो कार्यक्रम भनेको 2000 चाहिँ कति 68 70 72 सालदेखि नै एउटा चाहिँ अलिकता मुठीवर्ग व्यक्तिहरू भनौँ, मुठीवर्ग यो देशलाई अलिकति हित नचाहने व्यक्तिहरूले चाहिँ अलिकता चाहिँ जेसुकै गर्दा पनि जनतामाथि जेसुकै जस्तोसुकै चाहिँ लाग्दाखेरि पनि लाग्न सकिन्छ भन्ने हिसाबमा चाहिँ मुठीवर्ग व्यक्ति भनौँ न, अब व्यक्तिहरूले चाहिँ त्यो हिसाबको एउटा चाहिँ मुद्दा दायर गर्नुभएछ।
मुद्दा पर्यो।
त्यो मुद्दामा चाहिँ माननीय सर्वोच्च अदालतले चाहिँ त्यो मुद्दा माग दाबी गरेको भन्दा पनि अर्को थप 20 मिटर नमागेको दाबी थप 20 मिटर दिएको हुनाले नै यो आज स्थिति आएको हो।
अन्त्यमा अहिलेको भनाइ तपाईँहरूको ठ्याक्कै जुन पुनरावलोकनमा छ, विचाराधीन छ, एउटा फैसलामा पुग्ला, जनताकै पक्षमा गर्ला, यद्यपि तपाईँहरू छटपटिरहनु भएको छ नि म्याम।
हाम्रो चाहिँ अहिलेको भनाइ के हो भने जुन हामी हाराहारी 84,000 परिवार भनौँ, 84,000 त हाम्रो एउटा भयो, तर 5 लाख प्रभावित हुँदै जाँदा हामीले स्थानीयदेखि लिएर सङ्घीय यहाँका सांसद मन्त्री सबै भेटिसक्दाखेरि हामीले के भनेको भने हाम्रो यो एकजनाको आवाज होइन, एउटा पार्टीको आवाज होइन, यो सबै हामी यो थप 20 मिटर मापदण्डको पार्टी चाहिँ के अरे थप 20 मिटरको चाहिँ हामी एकजुट भएर जाउँ, यो कुरा चाहिँ हो है। अहिलेको चाहिँ जुन सरकार पुनर्गठनमा गएको भन्दाखेरि उहाँहरू चाहिँ के अब आफआफ्नो मत, आफआफ्नो पार्टी, आफआफ्नो कुरा गरेर चाहिँ अल्मलिनु भएको छ। यो जनताको संयुक्त आवाज चाहिँ कसैले पनि सुन्नु भएको छैन क्या यो कुरामा चाहिँ।
हुन्छ म्याम, महत्त्वपूर्ण समय दिनुभयो। अन्त्यमा मैले सोध्न चाहेँ, जस्तो उदाहरणको लागि हामीले सुनेअनुसार ब्याङ्कको किस्ता हाल्ने नहाल्ने भन्ने एउटा दोधार भयो होइन, त्यस्तै समस्या के के छ? यहाँ मान्छे पनि बिते भन्ने सुन्यौँ, के हो
हाम्रो टोलमा चाहिँ जुन हामीले चाहिँ त्यो जुन बालेन शाहले जुन सूचना गर्नुभयो, हामीले टोलमा चाहिँ हाम्रो घर जग्गाहरू चाहिँ यसरी चाहिँ अधिकरण भएछ भनेर एउटा भेला राख्ने बित्तिकै हाम्रो एकजना यहाँ गौतम सर चाहिँ पहिले उहाँ चाहिँ एयरपोर्टबाट पनि लखिटिनु भएको, अनि पशुपतिको फेरि मापदण्डमा पर्नुभएको, यहाँ फेरि आएर अलिक फरक ठाउँमा आएर जग्गा लिएको, त्यो पनि मापदण्डमा पर्यो भनेर कुरा फ्यामिलीसँग कुरा गर्दा गर्दै सुत्नुभएको, बिहान उठ्दा त बितिसक्नु भएछ।
त्यो संवेदनशीलता राज्यका निकायहरूले पनि महसुस गर्नु पर्यो नि त होइन, यहाँहरूको भनाइ।
अब हामीले चाहिँ तुरुन्त हो यति हाम्रा देशका सरकार, हाम्रा देशका स्थानीय तह चाहिँ जनताकै लागि चाहिँ उहाँहरू काम गरिराख्नु भएको भएदेखि छिटोभन्दा छिटो यो हाम्रो मुद्दालाई चाहिँ अग्राधिकारमा लगेर छिटोभन्दा छिटो टुङ्ग्याउनु भएन भने हामी कसैलाई बाँकी राख्दैनौँ।
हस्, धन्यवाद म्याम। हस्, thank you.
हस्।